ज्ञानी छोरी हो अनि।
नयाँ मान्छे।
अनि भरे डाइरेक्ट काउन्टरमा गएर 12,000 मात्रै तिर्नु।
थुतु गर न।
थुतु कति सुतेको अहिलेदेखि होइन सुतेको।
आज दिनभरि।
बोके है म त त्यसो के होस्।
गर्मी भएछ।
खोलेको छैन त नि। ए, लु।
यो कान बिग्रिन्छ है यो टोपी। लु। अरे नयाँ मान्छे त।
खोलेकै छैन। दुध माग्दैछ होला, जिब्रो निकाल्दैछ।
ओइ, ओइ। कति साह्रो सन्तान गएको हौ?
तिमीहरूको चाहिँ खुब नाक गएको। आउँछ क्या, सानोमा यस्तो भएको चाहिँ पछि लामो भएर जान्छ क्या।
कति साह्रो यहाँ पैसा समात्ने लक्ष्मीले।
आउँछ पछि।
यहाँ हातमा पक्रिँदैन त हौ।
ए, मस्त नि।
ल, यहाँ समात नानी, पैसा साह्रो चिन्नु पर्छ है भोलि पर्सि। ल। लु।
खोल्दैछ।
मुख चाहिँ ओइ, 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 आँखा पनि।
खोल्यो, आँखा खोल्यो, खोल्यो, एउटा मात्रै खोल्यो त फेरि।
कत्रो लाइट लाउनु भएको हौ आँखा।
आँखा पनि त्यस्तै।
अब खोल्यो दुइटै।
त्यो उठेको बेला औषधि खुवाइदेऊ न।
आँखा पनि त्यस्तै।
गर्नु न।
नो।
यो खुवाइदिनु।
आज गर्मी भयो र।
भर्खर उठेको छ, खुवाइहाल्नु।
कसरी पो खुवाइदिनु?
अब कसरी खुवाइछ?
सिकेको छैन क्या हो बुबाले?
त्यतिकै बाउ बनिनु पाइन्छ? हर कुरा जान्नुपर्छ।
अब मात्रै बाबु आमाको कर्तव्य के हो भन्ने कुरो थाहा लाग्दै गयो होइन कालु?
मजाले
चुस्दैछ त अब। अलि उतार्नु भएर त दबाई बाहिर आउँछ, अलि उतार्नु चाहिँ ऊ पछाडि।
सर्किन्छ हौ।
हुँदैन।
बाहिर झर्छ होला नि।
एक अघि निलिसक्यो। यहाँ दुध लगाइदिनै पऱ्यो। टाउ जान्छ। कानमा दुध नपार्नु। कानमा दुध नपार्नु। होइन? कति निन्द्रा लागेको।
तिल लागेको पसिना हो यो।
पसिना नि। अनि टाउको कति लाम्चो भएछ त नि बिरामी कति, होइन?
अन्त यहाँ च्यापेर हेर्नु नि त, गाइरो गाइरो नि त। उयो कानको छेउछेउतिर।
लो, बच्चाले पो बोक्छु त म त भन् बहिनी। तर यहाँ त है, यत्रो चुच्चो बनाएछ नि टाउको।
तोरीको दाना उसमा बाँधेर पहिलाको मम्मी बोजूले त गर्थ्यो नि, होइन? त्यसो गर्दाखेरि चाहिँ टाउको राम्रो हुन्छ अरे कि?
त्यो कान्छी बोजू बोक।
जिल्ला हस्पिटल पनि खतम भएछ ताप्लेजुङको।
त्यतिखेर त स्वार्थी छ नि त कि सबैजना।
ताप्लेजुङको अब चिसो पानीमा जन्मेको तगडा हुन्छ नि।
टोपी खोलिदिएर।
कति सुत्छ त अनि?
निदा त दबाई खाएर त। कति दिन भयो? हप्ता 10 दिन भयो नि।
आज कति गते?
7 दिन भयो नि।
हप्ता दिन मात्रै भयो। सुतेको सुते।
आँखा बल्लै बल्लैले खोल्छ।
खोल्यो, अहिले चाहिँ मजाले खोल्यो।
यो लाइटले गर्दा काका, नत्र त खोल्छ नि।
हो।
बल्लै बल्लैले खोल्यो।
आँखा खोल्दै, आँखा यो हुँदैछ।
हाँसेको त। ओइ, हाँसेको त नि। ए, ल, कति ज्ञानी छोरी हो नि है?
कति गर्मी।
टिलिली पार्ने पार्दै।
बल्ल बल्ल बाजे पत पाएको छ होइन?
लर्तरी हामीहरू भेट्नु पाउँदैन थियो होला नि। यता बिमारी भएर यहाँ भेट्नु पाइयो नि।
भेट्नु पाइयो नि। मुस्याङ लिम्बू राख्नु, मुस्याङ, मुस्याङ साँसु।
सबैले नाम राखिदिन्छ।
लिम्बू भाषाकै नाम राख्नुपर्छ।
अनि पालु छोरा मान्छेलाई भित्र पस्नै दिँदैन।
पायो कि अब दुध खोल्नु।
अनि भित्र पस्न नदिएपछि त उनीहरूले गर्नुपर्छ नि हौ, कमसेकम।
यता।
रहेछ है।
हेलचेक्र्याइँ हुन्छ हौ साह्रो, अलिकति कराएन, अलिक तगडा भएन भने अलिकति साह्रो हेलचेक्र्याइँ हुन्छ।
साह्रै पनि
अनि हाम्रो माइली बुहारीको त्यो बिरामी पानी पहिला झरेको हो नि त। सुलुक सुलुक।
फेरि सिम्लिँदै हाल्यो त।
राखिदिन्छ हौ।
हातमा चेप्देऊ न।
पर्दैन।
थुतु गऱ्यौ न।
नलागेपछि
पर्दैन हौ, किन थुतु गरिराख्नु?
थुतु गर्नु पऱ्यो नि त अनि।
पर्दैन।
यस्तो जङ्गलीहरू लाग्दैन, यसो गरेर हात थुतु गऱ्यो भने।
हाँस्यो, हाँस्यो, हाँस्यो।
ल, यहाँ अहिले नानीलाई थुतु गर्नको लागि गजेन्द्र अन्छङ्बो लिम्बूजी पनि आउँदै हुनुहुन्छ। उहाँ नानीलाई हातमा चेपिदिनु। दुइटै हातमा थुतु गर्नु न।
ल, के के लाग्ने कि झन्?
थुतु गर्नु, थुतु, थुतु।
ल, ल, ल।
भाग्यमानी हुनु, ज्ञानी हुनु।
अल्छी लागेर हौ, तर्किँदैछ ल।
ल। पुङमाया अन्छङ्बो लिम्बूजी हुनुहुन्छ है हाम्रो यहाँ नातिनी।
खोले, आँखा खोले है।
तर्किँदै छ त। ल, यहाँ म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु कि हाम्रो नातिनी चाहिँ बिराटनगरमा रहेको नोबेल हस्पिटलबाट डिस्चार्ज भएर अहिले हालमा उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे हाम्रो आदरणीय दिदी सावित्रा अन्छङ्बो राईज्यूको घरमा चाहिँ हुनुहुन्छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यो तराईवासी आफन्तजन, दाजुभाइ होइन, छोरीचेली आफन्तजनहरू यदि नानीलाई हेर्न चाहनुहुन्छ भने यहाँ हाम्रो सावित्रा दिदीको निजी निवासमा आएर उहाँलाई यसो हेर्न सक्नुहुनेछ, आशीर्वाद दिन सक्नुहुनेछ है भन्दै म बिदा लिन चाहन्छु। Okay, bye bye.